नमस्कार सबैजनालाई, चाइनिज ल्याङ्ग्वेज ट्युटोरियल इन नेपालीमा तपाईहरूलाई स्वागत छ। आजको लेसनमा म तपाईहरूलाई चाइनिज करेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। चाइनिज करेन्सीलाई रनमिनपी भन्दछ। रनमिनपीको सर्टकट भनेको RMB हो। RMB को युनिट्सहरू भन्नाले युआन, च्याओ र फन हो र यसलाई मौखिक भाषामा ख्वाइ, माओ, फन भन्दछ। जस्तै 1 रुपैयाँ हामीले भनेको जस्तै चाइनिजहरूले चाहिँ 1 ख्वाइ अथवा 1 युआन भन्यो भने उनीहरूको 1 रुपैयाँ। त्यसै गरी 1 च्याओ अथवा 1 माओ भन्यो भने उनीहरूको 10 पैसाको ढ्याक हो। त्यसै गरी 1 फन, फन भनेको उनीहरूको सबैभन्दा सानो युनिट हो। 10 वटा फन भयो भने 1 च्याओ हुँदछ। त्यसै गरी 10 च्याओ भयो भने 1 ख्वाइ हुँदछ, 1 युआन हुँदछ। चाइनाको सबैभन्दा ठुलो करेन्सी भनेको 100 युआन हो। त्यसलाई हामी 100 युआन भन्दछ, 100 युआन। त्यसै गरी त्यसपछि 50 रुपैयाँ भन्नको लागि 50 ख्वाइ अथवा 50 युआन भन्दछ। त्यसै गरी 20 रुपिस भन्नको लागि 20 ख्वाइ अथवा 20 युआन भन्दछ। त्यसै गरी 10 रुपैयाँ भन्नको लागि 10 ख्वाइ अथवा 10 युआन भन्दछ। त्यसै गरी 5 रुपैयाँ भन्नको लागि 5 ख्वाइ अथवा 5 युआन भन्दछ। त्यसै गरी 1 रुपैयाँ भन्नको लागि 1 ख्वाइ अथवा 1 युआन भन्दछ। आजको लेसनमा म यति नै पढौँ, बाँकी अरू लेसन लिएर म छिट्टै नै आउनेछु। 再见。